तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। आउनुहोस्, आजको बिहानीको वचन अध्ययनको लागि हामी भजनसङ्ग्रह 17 जुन हामीले सुरु गरेका थियौँ त्यसको 3 देखि 5 लाई आज हामी अध्ययन गर्नेछौँ। म तपाईँहरूको निम्ति पाठ गरिदिनेछु। तपाईले मेरो हृदय जाँच्नु भएको छ, तपाईले मलाई रातको समयमा भेट्नु भएको छ, तपाईले मलाई जाँच्नु भएको छ र तपाईले केही भेटाउनु हुने छैन। मेरो मुखले कुनै अपराध गर्ने छैन भनी मैले निश्चय गरेको छु। मानिसहरूका कामहरूको विषयमा तपाईका ओठको वचनद्वारा मैले आफूलाई नष्ट गर्नेका मार्गहरूबाट बचाएर राखेको छु। मेरा कदमहरू तपाईका मार्गहरूमा सुदृढ गराउनुहोस् र मेरा पाइलाहरू नचिप्लुन्। हामीले पढेको यस खण्डमा दाउदले परमेश्वरसँग आत्मविश्वासका साथ आफ्नो हृदय र कामहरूलाई प्रस्तुत गरेका छन्। उनले भन्छन्, तपाईले मेरो हृदय जाँच्नु भएको छ र तपाईले मलाई रातको समय भेट्नु भएको छ र केही पनि भेट्टाउनु हुने छैन। यो एउटा साहसी कथन हो, किनकि दाउदले आफ्नो जीवनलाई परमेश्वरको जाँचमा खुला किताब जस्तै राख्छन्। उनलाई थाहा छ कि परमेश्वरले उनको हृदयको गहिराई र जीवनको हरेक पक्षलाई देख्नुहुन्छ। प्रिय श्रोताहरू, अब दाउद एकातर्फ र हामी एकातर्फ हुने हो भने हामीले परमेश्वरको अगाडि आफ्ना कमी कमजोरीहरू हामी कसरी राख्छौँ? दाउदले यहाँ तीनवटा कुरा उल्लेख गरेका छन्। परमेश्वरले उनको हृदयलाई जाँच गर्नुभएको छ, रातमा भेट गर्नुभएको छ र परीक्षा गर्नुभएको छ। रातको समय जब हामी एक्लै हुन्छौँ, हाम्रा गहिरा विचार र भावनाहरू बाहिर आउँछन्। दाउद भन्छन् कि यस्तो समयमा पनि परमेश्वरले उनमा कुनै दोष पाउनु भएन। यो हामीलाई सोच्न बाध्य पार्छ कि हामी हाम्रो हृदयलाई परमेश्वरको सामु यति खुला राख्न सक्छौँ। हो, हामी भन्ने त गर्छौँ कि परमेश्वरले मेरो हृदय देख्नुहुन्छ, परमेश्वरले त मन हेर्नुहुन्छ, तर धेरै पटक जब हामी गहिरा विचारहरू गरेका हुन्छौँ, हाम्रो विचारहरूमा परमेश्वर र उहाँको उपस्थिति कहिले पनि हुँदैन। दाउदले यो पनि भन्छन् कि उनले आफ्ना मुखलाई पाप गर्नबाट जोगाएका छन्। उनको विचार र शब्दहरू पूर्ण रूपमा एक रूप छन्। यो हाम्रो लागि ठुलो चुनौती हो, किनकि हामी प्राय बाहिरी एउटा कुरा बोल्छौँ तर भित्र अर्कै अर्कै कुरा सोचिरहेका हुन्छौँ। तर दाउदमा त्यस्तो थिएन, तिनी एक मनका थिए र यो प्रभु येशू ख्रीष्टमा पूर्ण रूपमा देखिन्छ। प्रभु येशूले पनि जे बोल्नुभयो त्यही सोच्नुभयो र त्यही गर्नुभयो। उहाँ सधैँ आफ्नो कथन अनुसार हुनुहुन्थ्यो। उहाँले एउटा कुरो गरेर अर्को कुरो गर्नुहुन्थेन। त्यसै कारणले उहाँले हामीलाई पनि भन्नुभएको, सिकाउनु भएको छ कि तिमीहरूको बोली हो को हो होस् र होइन को होइन। धेरै पटक हामी विश्वासीहरूमध्येमा नै हामी कसैलाई केही गर्छौँ भनेर हामी प्रतिज्ञा गरेका हुन्छौँ, तर पछि हामी त्यही प्रतिज्ञाबाट धेरै सजिलै हामी त्यहाँबाट हट्छौँ। हामी कसैको लागि केही गरिदिन्छौँ या केही दिन्छौँ भनेर हामी फर्किहाल्छौँ। दाउदले आफ्नो कामहरूको बारेमा पनि बोलेका छन्। उनले भन्छन्, उनले मानिसका कामहरू त्यस शब्दको सन्दर्भमा परमेश्वरको वचनको आज्ञा पालन गरेर उनले हिंसकहरूको मार्गबाट आफूलाई जोगाएका छन्। यहाँ हिंसकहरूको मार्ग भनेको शैतानको बाटो हो, जुन आज्ञा तोडेर र हानिकारक बाटोमा हिँड्छन्। परमेश्वरको वचनले दाउदलाई यस्ता मार्गहरूबाट टाढा राख्यो। यसले हामीलाई सम्झाउँछ कि परमेश्वरको वचन हाम्रो जीवनको बत्ती हो, जसले हामीलाई गलत बाटोबाट जोगाउँछ। अब प्रिय श्रोताहरू, अन्त्यमा दाउदले भन्छन् कि उनले परमेश्वरको मार्गमा आफ्ना पाइलाहरू अडिग राखेका छन्। उनले परमेश्वरको पाइला पछ्याएका छन् र फलस्वरूप उनको खुट्टा चिप्लिएन। परमेश्वरको वचन हाम्रो पाइलाको लागि बत्ती र हाम्रो मार्गको लागि उज्यालो हो। यो हामीलाई हरेक पाइलामा मार्गदर्शन गर्छ र हाम्रो अन्तिम लक्ष्यतर्फ डोर्याउँछ। त अब अन्त्यमा आजको सन्देशबाट हामीले के सिक्न सक्छौँ त? तीनटा कुराहरू। पहिलो, हामीले आफ्नो हृदयलाई खुला राखौँ। हाम्रो हृदयलाई परमेश्वरको जाँचको लागि खुला राखौँ। हामी मनमा एक कुरो गरेर शब्दमा अर्को कुरो गर्ने नगरौँ। दोस्रो कुरो, आफ्नो विचार र तपाईँको बोली त्यसमा एक रूप होस्।
हाम्रा विचार र शब्दहरू परमेश्वरको सत्यसँग मिल्नुपर्छ। र तेस्रो कुरो, परमेश्वरको मार्गमा, परमेश्वरको वचनमा अडिग रहनु। परमेश्वरको वचनले हामीलाई गलत बाटोबाट जोगाउँछ र उहाँको मार्गमा अडिग राख्छ। आउनुहोस् अन्त्यमा प्रिय श्रोताहरू, आज हामीले दाउदको आत्मविश्वास र परमेश्वरप्रतिको समर्पणलाई सिकेका छौँ। उनले आफ्नो हृदय र कामहरूलाई परमेश्वरको सामु राखेका छन् र परमेश्वरको वचनमा उनी अडिग रहेका छन्। हामी पनि परमेश्वरको वचनमा अडिग रहौँ र उहाँको मार्गमा हिँडौँ। प्रिय श्रोताहरू, आउनुहोस् हामी प्रार्थना साथ यसलाई अन्त्य गर्नेछौँ। दयालु स्वर्गीय पिता, तपाईँलाई धन्यवाद गर्दछौँ आजको यस बिहानीको यस वचनको समयको लागि। प्रभु, साँच्चै नै यो दिनहरूमा तपाईँको वचनको अनुसारको जीवन बिताउन हामीलाई सहायता गर्नुहोस्। प्रभु, सबै कुरा तपाईँको हातमा सुम्पिँदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। यसरी दैनिक वचन अध्ययन गर्नको लागि तपाईँले हाम्रा च्यानलसँग हामी जोडिन सक्नुहुन्छ। प्रभुको आनन्द हेरिरहे हामी भोलि फेरि भेटौँला। परमेश्वरको आशिष तपाईँमा रहिरहेको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।